यसलाई चाहिँ हातो भन्छ। यो मैले यहाँ छोइराखेको छु, यसलाई हातो भन्छ। अब यो माथिको भाग पनि ढुङ्गाकै भाग हो, यो तलको भाग पनि ढुङ्गाकै भाग हो। अब यो माथिल्लो भाग र तल्लो भागको ढुङ्गामा चाहिँ फलामको छिनो भन्ने हतियारले चाहिँ ठोकेर दाँतहरू निकालिएको हुन्छ र ती दाँतहरूको चाहिँ सहयोगबाट चाहिँ यहाँभित्र राखिएको मकै अथवा चाहिँ कुनै चिजहरू पिँधिने काम हुन्छ। अब यो माथिबाट चाहिँ यहाँनिर मकै हाल्ने काम हुन्छ। तपाईँहरूले देखिराख्नु भएको छ नि, त्यो मकै भएको ठ्याक्कै बिचबाट एउटा फलामको चाहिँ रड माथितिर निस्किराखेको छ नि, त्यसलाई मानी भनिन्छ। र तपाईँले यो तल्लो भाग र माथिल्लो भाग दुइटै, यो ढुङ्गाको तल्लो भाग र माथिल्लो भागमा तपाईँहरूले दाँतहरू जस्तो एकदम नमिलेको भाग देख्नु भएको छ, त्यो चाहिँ छिनोले, फलामको छिनोले बनाइएको हो। त्यसकै सपोर्टबाट चाहिँ यो तल राखिएको मकै।